नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज मैले तपाईहरुको लागि स्टक एनालाइसिस सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियो लिएर फेरि पनि उपस्थित भएको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज मैले तपाईहरुको लागि हाइड्रो पावर सेक्टरको दुईवटा महत्त्वपूर्ण स्टक्सहरू जुन अलिकति राम्रो प्याटर्न सेटअप बनाएर बसिरहेका छन् र आगामी दिनहरूमा हामीले यसमा चाहिँ सर्ट टर्मको रूपमा ट्रेडिङ गर्न सकिने खालको स्टकहरू छ। तपाईले यी स्टकहरूलाई वाच गर्नुहोला र आफ्नो ट्रेडिङ स्ट्राटेजीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। सुरुमा हामी कुरा गर्छौँ ULSC, Upper Lohore Khola Hydro Power Company Limited. तपाईले ULSC लाई हेर्नुहुन्छ भने तपाईको लगभग यो 530 देखि 540 को एरियालाई यसले मजाले एउटा चाहिँ आफ्नो एउटा सपोर्टको एरिया बनाएको थियो लगातार र यही लेभलमा क्यान्डलहरू चाहिँ लगभग बसेर यहाँबाट चाहिँ माथि फर्केर माथि हिँडिरहेको छ सेयर अहिले है। र अहिले पहिलाको जुन रेजिस्टेन्स लेभल थियो 580 देखि 590 को लेभल थियो, यो लेभलमा चाहिँ अहिले क्यान्डलहरू पुगेका छन् र हामीले क्लोजिङको बेसिसमा हेर्ने हो भने त ब्रेकआउट भएको पनि देखिन्छ, तर हामीले ओभरअल क्यान्डललाई हेर्ने हो भने चाहिँ अझै पनि ब्रेकआउट दिइसकेको अवस्था छैन, तर पनि स्ट्रङ भोल्युम सहित अगाडि बढेको हुँदा अब यो लेभललाई चाहिँ तपाईँलाई चाहिँ अगाडि ब्रेक दिएर अबको दिनमा 638 फर्स्ट टार्गेट र 700 को सेकेन्ड टार्गेट राखेर अगाडि बढ्ने सम्भावना प्रबल छ। तपाईँले यसलाई चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजीमा लगाएर अगाडि बढ्नुभयो भने अब छोटो समयमा तपाईँलाई चाहिँ केही फाइदा हुने सम्भावना चाहिँ ज्यादा देखिन्छ है। तपाईँले 575 देखि 585 को बाइङ सेटअप बाइङ जोन लिन सक्नुहुन्छ। स्टप लस क्लोजिङ बिलो 540 र फर्स्ट टार्गेट 638 र सेकेन्ड टार्गेट 700 लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई चाहिँ एउटा राम्रो ट्रेडिङ सेटअप चाहिँ बन्ने देखिन्छ। तपाईँले यसलाई चाहिँ आफ्नो पनि रिस्क रिवार्ड रेसियो मेन्टेन गरेर अगाडि बढ्नु होला। सुपर ट्रेन्ड लगाएर हेर्नुहुन्छ भने तपाईँको हेर्नुहोस्, सुपर ट्रेन्डमा के देखिन्छ त भन्दा लगातार तपाईँको चाहिँ सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल भ्यालिडै छ है, किन भन्दा यो लेभलदेखि तपाईँलाई बाई सिग्नल दिएको थियो, अहिले पनि मजाले तपाईँको लाइनहरू माथि माथि फर्केर हिँडिरहेको छ। यसको मतलब अलिकति लङ टर्म रूपमा पनि अलिकति माथि जान खोजेकै हो भन्ने कुरा हामीलाई long term vision indicator super ट्रेन्डले बताउँछ। तपाईँले यसलाई पनि हेरेर वाच गरेर अगाडि बढ्न सक्नुहुन्छ। सिमिलरली हामीले सर्ट टर्म इन्डिकेटर लगाएर हेर्छौँ भने पनि, जस्तो इएमए लगाएर हेऱ्यौँ भने के छ, इएमएले पनि मजाले तपाईँलाई बाई सिग्नल भ्यालिड गरेको छ। सर्ट टर्म रूपमा पनि स्ट्रङ बुलिसमा चाहिँ प्रवेश गर्यो भन्ने कुरा हामीलाई इएमएले पनि देखाउँछ र यसको आधारमा पनि हामी चाहिँ बाइङ सेटअप बनाएर अगाडि बढ्न सक्छौँ। सिमिलरली अब हामीले चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने भने पनि ल हेर्नुहोस्, अप्पर ब्यान्डबाट सेलिङ आएको थियो र फेरि मिडल ब्यान्डमा चाहिँ सपोर्ट लिएर माथि बढ्न खोजिरहेको छ। यसरी लोवर हाई र हायर हाई भन्दाखेरि मिडल ब्यान्डमा सपोर्ट लिएर अगाडि बढ्ने स्टक भनेको अझै पनि स्ट्रङ बुलिस ट्रेन्डमा जारी छ भन्ने कुरा हामीले बुझ्ने हो। र हामीले फेरि यो अप्पर ट्रेन्डको ब्रेकआउटको साथसाथै अझै माथि लम्केर जाने क्रममा हाम्रा चाहिँ फर्स्ट सेकेन्ड टार्गेटहरू चाहिँ मजाले हिट हुने सम्भावना चाहिँ आगामी दिनमा देख्न सकिन्छ। राम्रो भोल्युमहरू आइरहेको छ, अपरेटर मजाले लागेको देखिन्छ यसमा, किन भन्दा यति ठुल्ठुलो भोल्युमहरू लगातार आइरहेको छ होइन। तपाईँले देख्नुहुन्छ भने अब यसरी तपाईँले चाहिँ एउटा सेटअप बनेको स्टकलाई चाहिँ आफूले वाच लिस्टमा राखेर अगाडि बढ्नुभयो भने अब तपाईँलाई चाहिँ ट्रेडिङको रूपमा चाहिँ अलिकति राम्रो नै मुनाफा हुने सम्भावना ज्यादा देखिन्छ है। तपाईँले पनि यसमा अध्ययन अनुसन्धान गर्नुहोला आफैले पनि र अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँले आरएसआई लगाएर हेर्नुहुन्छ भन्दाखेरि आरएसआईमा हेरौँ हामीले त लगभग यो तपाईँको यो बटमको लेभल पछि त अहिले मजाले अगाडि बढिरहेको छ। पहिलाको रेजिस्टेन्स लेभललाई चाहिँ तपाईँको चाहिँ ब्रेक गरेर माथि गएको छ। यो बटम पछाडि एउटा चाहिँ हायर हाई बन्यो, फेरि यहाँ लोवर हाई बन्यो र फेरि अर्को हायर हाई भनेको तपाईँको गति चाहिँ त्यति स्ट्रङ गति अहिलेसम्म भइरहेको छैन, तर पनि अब फेरि चाहिँ सेटअप वाइज हेर्ने हो भने चाहिँ अब एकदम स्ट्रङ बुलिसमै अगाडि बढ्ने हो कि भन्ने कुरा पनि हामीलाई आरएसआईले बताउँछ। लगभग 65को लेभलमा प्रवेश गरेको छ। अब हामीले 80-85को लेभलमा चाहिँ प्रफिट बुक गर्ने रणनीतिले चाहिँ हामी अगाडि बढ्न सक्छौँ आरएसआईको आधारमा है त। सिमिलरली हामीले एमएसिडी लगाएर हेर्ने हो भने त तपाईँको लगभग हिजोको दिनमा के छ त भन्दा मजाले यहाँ बुलिस क्रसओभर भ्यालिड गर्यो, सानो चाहिँ तपाईँको बियरिस क्रसओभर भएको थियो तर इन्भ्यालिड भयो। यो छोटो दिनमा यो के भयो त भन्दा यहाँ सामान्य प्रफिट बुकिङ मात्रै थियो, यसमा बुलिस ट्रेन्ड जारी नै छ भनेर फेरि के भयो त भन्दा यहाँ बुलिस ट्रेन्डमा प्रवेश गरेर तपाईँको चाहिँ बुलिस क्रसओभर दियो र आगामी दिनमा यसरी बुलिस क्रसओभर दिएर तपाईँको हिस्टोग्राम माथि बन्न सुरु गरेपछि के हुन्छ, केही समय चाहिँ एउटा ट्रेन्ड चाहिँ यसले पक्रिने सम्भावना हुन्छ। हामीले एमएसिडीबाट हेर्छौँ भने पनि एकदम स्ट्रङ ट्रेन्डमा चाहिँ अगाडि बढ्यो भन्ने कुरा चाहिँ हामी देख्न सकिन्छ। छोटो समयमा पनि हामीलाई फाइदा हुने सम्भावना ज्यादा छ। अब एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्ने भने पनि हेर्नुहोस्, यो बटन पछि चाहिँ लगातार एकुमुलेसन भएको देखिन्छ। केही प्रफिट बुकिङहरू भएको थियो यहाँ, तर पनि फेरि एकुमुलेट भएर फेरि अगाडि लम्केको भन्ने कुरा देखिन्छ र पहिलाको हाईलाई ब्रेक गरेर माथि बढ्छ भने चाहिँ अझ राम्रो एकुमुलेसन भएर अगाडि बढ्छ र यो स्टक चाहिँ लो क्याप स्टक पनि हो र तपाईँलाई चाहिँ अलिकति छिटै समयमा चाहिँ अलिकति मुनाफा दिन सक्ने स्टकको रूपमा पनि हामीले हेरेका छौँ। यसमा तपाईँले पनि आफ्नो पनि अध्ययन अनुसन्धान गर्नुहोला। हाम्रै भिडियोको आधारमा मात्र फेरि भर परेर चाहिँ स्टक्सहरू बाइङ सेलिङ गर्ने काम चाहिँ नगर्नु है त। यसरी हामीले चाहिँ तपाईँलाई युएलएससीको बारेमा एउटा ट्रेडिङ सेटअप बताइदिएका छौँ। तपाईँले यसलाई चाहिँ आफ्नो स्ट्राटेजीमा लगाउन सक्नुहुन्छ। सिमिलरली हामीले अर्को स्टकको बारेमा हेर्छौँ एउटा एमकेजेसी।
मैलुङ खोला जलविद्युत कम्पनी हेरौँ है त एकचोटि। मैलुङ खोलालाई पनि तपाईँले हेर्नुहुन्छ भने ल हेर्नुहोस्, तपाईँको चाहिँ लगातार यो पनि लगभग एउटा बियरिस ट्रेन्ड सकेर फेरि बुलिस ट्रेन्डमा प्रवेश गर्दैछ, गरिरहेको पनि छ। किन भन्दा यसको गति अलिकति त्यस्तो स्ट्रङ गति छैन, नभए पनि तपाईँको चाहिँ बिस्तारै अलिकति चाहिँ बिस्तारै बिस्तारै बढ्दै अलिकति करेक्सन हुँदै फेरि बढ्दै होइन, एउटा फेरि सामान्य एउटा करेक्सन आयो यहाँ पनि, र फेरि यो लेभलबाट फेरि माथि गएर अहिले चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट दियो। सबभन्दा राम्रो इम्पोर्टेन्ट कुरा के छ भन्दा यो पहिलाको जुन यो 580देखि 590को एउटा चाहिँ यो रेसिस्टेन्स लेभल थियो, यसलाई मजाले ब्रेक गरेर माथि बस्न सफल भएको छ। र अस्ति एक दिनमा के थियो भन्दा अलिकति रिटेस्ट गर्न तल आएको थियो, तर फेरि यही लेभललाई सपोर्ट मानेर अगाडि बढ्न सुरु गरिसक्यो र बिस्तारै भोल्युममा पनि अलिकति इन्क्रिमेन्ट भइरहेको छ। र यसमा पनि अब बिस्तारै अपरेटरहरू लागेर चाहिँ यसलाई पनि अलिकति माथिल्लो लेभलमा पुर्याउने सम्भावना ज्यादा देखिन्छ। त्यो पनि राम्रो कम्पनी छ होइन। तपाईँले चाहिँ यसलाई पनि आफ्नो ट्रेडिङ स्ट्राटेजीमा राख्नु होला, किन भन्दा एमकेजेसी अरू स्टक्सहरू कम्पेरिजनमा त अलिकति सस्तै प्राइसमा देखिन्छ अहिलेको जोनमा। तपाईँले त्यही भएर बाइङ जोन भनेको 590देखि 606 रुपियाँ, स्टप लस भनेको क्लोजिङ बिलो 570 स्टप लस मान्नु होला अहिलेको लागि। र फर्स्ट टार्गेट 699, सेकेन्ड टार्गेट भनेको 800को लेभलमा राखेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। यसमा पनि तपाईँले अब आफ्नो रिस्क रिवार्ड रेसियो त मेन्टेन गर्नै पर्यो। तपाईँले मैले दिएको एउटा चाहिँ नम्बर्सहरूलाई पनि केही एउटा हिन्टको रूपमा युज गर्न सक्नुहुन्छ र आगामी दिनमा तपाईँले यसलाई चाहिँ आफ्नो रणनीतिमा लगाउनु होला। सुपर ट्रेन्डबाट हेर्ने भने चाहिँ मजाको के छ भन्दा सुपर ट्रेन्डले चाहिँ मजाको बाई सिग्नल दिएको छ है, भ्यालिड छ, लाइनहरू माथि माथि गइरहेको छ। यसमा तपाईँ चाहिँ ढुक्क भएर अगाडि बढ्ने सम्भावना देखिन्छ है त सुपर ट्रेन्डको आधारमा हेर्ने भने। अब बोलिङ्गर ब्यान्डको के छ भन्दा माथि माथि गइरहेको छ, तपाईँको मिडल ब्यान्डमा सपोर्ट बनाएर माथि माथि दौडिरहेको छ, अप्पर ब्यान्डको अप्पर ब्यान्ड क्यान्डल हिँडिरहेको छ, अझै पनि स्ट्रङ ट्रेन्ड जारी नै छ। अब हाइड्रो पावरको मुभमेन्टमा अझ पनि राम्रो एउटा चाहिँ हामीलाई एउटा प्रफिट दिने सम्भावना चाहिँ ज्यादा रहन्छ। तपाईँले यसलाई पनि वाच गर्दै अगाडि बढ्नु होला। सिमिलर तपाईँले चाहिँ यसलाई इएमआईको आधारमा हेर्नुहुन्छ भने पनि हेर्नुहोस्, इएमआईले पनि के छ भन्दा यो लेभलदेखि नै बाई दिएको थियो र त्यो बाई भ्यालिडै छ। र इएमआईको लाइनमा सपोर्ट लियो, फेरि अगाडि बढेको छ र सर्ट टर्म रूपमा पनि यो बाइङ जोनमै छ है। लङ टर्म रूपमा अझै स्ट्रङ ट्रेन्डमा अगाडि बढिरहेको छ भनेपछि तपाईँले यसलाई अझै पनि वाच गरेर अगाडि बढ्न सक्नुहुन्छ। सिमिलरली अब यसमा आरएसआई लगाएर हेर्नुहुन्छ भने ल हेर्नुहोस्, सरी एमसिडी लगाएर हेर्नुहुन्छ भने पनि यो लेभलदेखि चाहिँ बाई दिएको थियो र लगातार माथि नै बनिरहेको छ, हिस्टोग्रामहरू माथि नै बनिरहेका छन्। लगभग केही समय तपाईँको पेसिभहरू बसे पनि स्ट्रङ ट्रेन्ड चाहिँ बिस्तारै यसमा पनि सुरु भएको छ। एमएसिडीबाट हेर्ने भने एकदम राम्रो देखिन्छ अहिलेको लागि। सिमिलर त आरएसआई लगाएर हेर्नुहुन्छ भने पनि ल हेर्नुहोस्, अहिले चाहिँ 66को लेभलमा छ। यहाँ केही समय चाहिँ अलिकति एउटा हाई बनाएपछि अलिकति करेक्सन भएको थियो र फेरि तपाईँको डब्लुएससी पार्टनर बनाएर अगाडि बढेको देखिन्छ र 80-85को लेभलसम्म हामीले यसलाई पनि अझै वेट गरेर चाहिँ सेलिङ गर्ने टार्गेट रूपमा आरएसआईबाट पनि लिन सकिन्छ। आरएसआई इन्डिकेटरबाट पनि एकदम पोजिटिभ देखियो है त। सिमिलरली हामीले एडीबाट हेर्छौँ भने पनि यहाँ एक राम्रो एकुमुलेसन भएको थियो, अहिले सामान्य एउटा प्रफिट बुकिङ भएको देखिन्छ, तर फेरि यसमा अझै एकुमुलेसन भएर चाहिँ अगाडि बढ्ने सम्भावना ज्यादा छ। यसलाई हामीले चाहिँ आफ्नो रणनीतिमा लगाएर अगाडि बढ्न सकिन्छ। तपाईँले यसरी चाहिँ आज मैले दिएको स्टकहरूलाई चाहिँ एमकेजेसी र युएलएससी दुवैलाई चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजीमा लगाउनु होला। राम्रो प्याटर्न छ, सेटअप राम्रो बनेको छ र आगामी दिनमा हाइड्रो पावर इन्डेक्सले चाहिँ राम्रो एउटा पर्फर्मेन्स गर्ने एउटा चाहिँ सिनारीमा चाहिँ हामीले यो दुईवटा स्टकलाई पनि आफ्नो रणनीतिमा केही पर्सेन्ट आफ्नो पोर्टफोलियोमा चाहिँ लगाउन सकिन्छ, ताकि हामीलाई पनि त्यो मुभमेन्टमा केही प्रतिफल चाहिँ प्रफिट होस् भन्ने आधारमा चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई मैले फेरि पनि भने आफ्नो पनि एउटा अध्ययन गर्नुहोला, आफूले पनि रिस्क रिवार्ड रेसियो मेन्टेन गर्नु र अगाडि बढ्नु होला। अनि बल्ल के हुन्छ, तपाईँ पनि आफूमा अलिकति ढुक्क भएर अगाडि बढ्ने सम्भावना ज्यादा हुन्छ है त। आजको लागि म भिडियो अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई कुनै पनि स्टक्सहरूको बारेमा एनालाइसिस गर्नु छ भने चाहिँ एक भिडियोको कमेन्टमा चाहिँ राख्नुहोला। म अवश्य पनि तपाईँहरूको कमेन्टमा आधारित भएर फेरि नयाँ स्टक्सहरूको एनालाइसिस लिएर पनि आउनेछु। तबसम्मको लागि म बिदा हुन्छु। नमस्कार,